नेपाल लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घ कास्कीले हालै सम्पन्न केन्द्रीय महाधिवेशनबाट निर्वाचित दुईजना केन्द्रीय सदस्यलाई सम्मान तथा बधाई कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रममा केन्द्रीय सदस्य भीमबहादुर गुरुङ, त्यसै गरी खेमबहादुर गुरुङलाई एक कार्यक्रमबीच सम्मान गरेको हो। त्यसै गरी लोकतान्त्रिक अपाङ्ग सङ्घको केन्द्रीय सदस्यमा मनोनित हुनुभएका राधाकृष्ण गुरुङ र नेपाल आदिवासी जनजाति महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष जितबहादुर गुरुङलाई पनि सोही समारोहमा सम्मान गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथिका रूपमा गण्डकी प्रदेशका अर्थमन्त्री डाक्टर टकराज गुरुङले सम्मान गर्नुका साथै सम्बोधन समेत गर्नुभएको थियो। कार्यक्रममा विभिन्न तहका नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।